फरक दृष्टि आर्थिक कोण, यो हो दूरदर्शन। दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकवृन्द, सधैँ झैँ आज पनि म यहाँमाझ उपस्थित भइसकेको छु र मेरो साथमा हुनुहुन्छ अर्थविज्ञ अथवा अर्थ राजनीति विज्ञ जनकराज शाह। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ,
कस्तो चल्दैछ दैनिकी अहिले तपाईँको?
ठिकै छ। अब भर्खरै चुनाव सकियो के र होइन, नयाँ सरकार पनि बनाएको छ। अब नयाँ सरकारका गतिविधिहरू हेर्ने, समीक्षा गर्ने होइन, यस्तै छ अहिले।
तपाईँ त एउटा अर्थतन्त्रसँग पनि छ नि, त्यसमा पनि पोख्त हुनुहुन्छ, यता राजनीतितर्फ लाग्नु भएको छ। अहिले पछिल्लो पटकको नेपालको राजनीतिक अवस्थालाई छ नि कसरी नियालिराख्नु भएको छ? अब देश कतातिर जाँदैछ, कसरी अगाडि बढ्छ? यहाँ हरेक विभिन्न किसिमका सरकार आए होइन, हिजो गणतन्त्रात्मक मुलुक थियो, अब फेरि राजतन्त्र फर्किन्छ कि भन्ने एक थरी मान्छेको छ आकलन पनि छ होइन। यसलाई चाहिँ र समग्र नेपालको अर्थतन्त्र, नेपालमा छ नि सरकार आए तर विकास छ नि खासै केही भएको छैन। यो प्रोभिन्सलाई देखाएर हामीले धेरै विकास गरे भन्छ, टुक्रा टुक्रा पार्दाखेरि देशको विकास हुने हो र यसलाई चाहिँ विकास भनिन्छ?
होइन, अब यो तपाईँले अब हाम्रो राजनीति कता गइरहेछ भन्ने कुरा सुरुमा जुन सन्दर्भ निकाल्नुभयो नि, वास्तवमा पुराना राजनैतिक दलहरूले जुन प्रकारले डेलिभरी गर्न सकेनन् र जनतामा एक प्रकारको आक्रोश थियो। अब त्यही आक्रोशको पृष्ठभूमिमा अब अनएक्सपेक्टेड रूपमा, अनपेक्षित रूपमा चाहिँ जेनजी आन्दोलन भयो र त्यसले एउटा परिवर्तनको चाहिँ मुद्दालाई संस्थागत गर्यो। त्यो परिवर्तनको मुद्दा के थियो त भन्दाखेरि सुशासन प्रमुख थियो, राजनैतिक स्थिरता, सुशासन भन्ने कुरो प्रमुख थियो होइन। त्यसलाई कुन माध्यमबाट अगाडि बढाउने भन्दा अब चुनावको माध्यमबाट अगाडि बढाउने भनिसकेपछि अब अनएक्सपेक्टेड रूपमा त्यो एक प्रकारको पोलिटिकल भ्याकुमनेसको अवस्थामा भनौँ न, पुराना दलहरूप्रतिको अविश्वास र नयाँ दल पनि के हो के हो भन्ने जुन एउटा भ्याकुमनेस र वैकल्पिक राजनीति पनि त्यति परिपक्व निर्माण नभइसकेको अवस्थामा त्यो 5-6 महिनाको जुन एउटा राजनीतिक सङ्क्रमण भयो, त्यो बिचमा जुन कुराहरू राजनीतिमा विकसित भए नि र अनएक्सपेक्टेड रूपमा अब बालेन र रासोपा मिलिसकेपछि एउटा चाहिँ अब जनताको म्यान्डेट अनएक्सपेक्टेड रूपमा चाहिँ त्यो पार्टीलाई, रासोपालाई चाहिँ गएर अहिले हाम्रो संविधान पुनः एक प्रकारले ट्र्याकमा आए जस्तो देखिया छ र नयाँ सरकारले अब करिब करिब अब एक महिना हुने क्रम छ, अघिल्लो महिनाको 13 गते हो र आफ्ना काम कारबाहीलाई अगाडि बढाइरहेको छ र एक प्रकारको अब 5 वर्षसम्म राजनीतिक स्थिरता आउँछ कि र यसले न्यूनतम रूपमा पनि सुशासनलाई एउटा लयमा र राज्य सञ्चालनलाई चाहिँ एउटा विधिसम्मत तरिकाले रुल अफ ल को हिसाबले अगाडि बढाउँछ कि भन्ने आशा वास्तवमा चाहिँ मतदाताले गरेको हो होइन। अब त्यो आशालाई अब यो सरकारले कसरी पुरा गर्न सक्छ, के निराशामा त्यो बदलिन पुग्छ भन्ने कुरा अझै त्यसको लागि हामी वेट एन्ड वाच, पर्खिने र हेर्ने अवस्थामा अहिले पुगेका छौँ होइन। अहिले एकदमै प्रारम्भिक, सरकारको प्रारम्भिक अवस्था छ। अहिले नै वाह वाह भन्ने स्थिति पनि छैन र खतमै भयो भन्ने स्थिति पनि छैन र हामीले चाहिँ पर्खेर हेरेको र त्यसलाई समीक्षा गर्दै बाहिरबाट आलोचना समालोचना गर्दै अगाडि बढ्नुपर्ने परिस्थिति चाहिँ छ।
एक्ज्याक्टली। तर एकाएक छ नि डाक्टर साहब।
र अर्को पछिल्लो कुरा जुन गर्नुभयो नि त, जुन राज्यको जुन एउटा हाम्रो शासकीय स्वरूप र संरचना जुन प्रदेशको सन्दर्भमा यहाँले भन्नुभयो नि, हामी सङ्घीय गणतन्त्रमा गइसकेपछि सङ्घीय गणतन्त्रमा समस्या होइन र सङ्घीय संरचनामा समस्या होइन। समस्या भनेको तपाईँ हाम्रो संस्कृतिमा हो। एउटा नेताले बोकेको संस्कृति, एउटा राजनैतिक दलले बोकेको संस्कृति र त्यो दलको कार्यकर्ताले बोकेको संस्कृतिमा हो होइन। कुनै पनि संस्थाले, पार्टीले भ्रष्टाचार गर, पैसा कमाऊ, जनतालाई लुट भनेर भन्दैन।
भन्दैन।
त्यो गर्ने भनेको व्यक्तिले हो र त्यो भित्रका चाहिँ अनौपचारिक त्यस्ता प्रकारका चाहिँ इलिमेन्टहरूले चाहिँ त्यो गर्ने भएको हुँदा त्यसैले पहिलो कुरो त यो प्रणाली नै खत्तम भयो, अब यो प्रणालीलाई चेन्ज गर्नुपर्छ भन्ने भन्दा पनि हामीमा जुन एउटा विकृति छ नि, मान्छेमा आएको जुन विकृति हो, त्यो विकृतिलाई चाहिँ हामीले फाल्न सक्नुपर्छ होइन।
एक्ज्याक्ट।
त्यो भएको हुनाले सिस्टम आफैमा खराब हुँदैन, त्यसलाई सञ्चालन गर्ने मान्छे खराब हुन्छ। त्यसैले अहिले सञ्चालन गर्ने मान्छे खराब भएको हो। र जहाँसम्म अर्को सन्दर्भ जोड्नुभयो राज संस्थाको बारेमा पनि कता कता कर्नरमा होइन त्यस्ता कुराहरू सुनिन्छ। अब हामी समाज विकासको क्रममा मेरो धारणा चाहिँ व्यक्तिगत अगाडि बढ्नु पर्दछ भन्ने हो। अब हामी फेरि फर्किने, अब राजतन्त्र ल्याउने, त्यसले पनि भएन भने फेरि अझ एकदलीय ल्याउने, त्यतातिर भन्दा पनि हामी लोकतन्त्रको विकल्प भनेको उन्नत लोकतन्त्र हो। लोकतन्त्रलाई नै सुदृढीकरण गरौँ, अनि कहाँ कमी कमजोरी छ त्यहाँनिर सुधार गरौँ, हाम्रा बानी बेहोरा पनि सुधार गरौँ, हामीमा पनि एउटा सांस्कृतिक रूपान्तरण गरौँ होइन।
एक्ज्याक्टली।
त्यो भयो भने यो लोकतन्त्रलाई समुन्नत बनाउन सकिन्छ।
तर एउटा छ नि डाक्टर साहब, जुन धेरै बिराला भयो भने छ नि मुसा मर्दैनन् भनेर गाउँघरतिरै पनि भन्छन् होइन। अब धेरै नेता हुँदैमा डेभलप हुने होइन, टुक्रा टुक्रा पार्दैमा डेभलप हुने होइन। जुन हाम्रो जुन त्यो तत्कालीन 5 विकास क्षेत्र थिए होइन नेपालका होइन, तिनलाई नै एउटा संरचनामा नामै चेन्ज गरे पनि 5वटा गरे भयो नि एकदम त्यो वैज्ञानिक ढङ्गले पनि छ। तराई पहाड हिमालसम्म छ नि, त्यसले जोडेको त्यस्तो नक्साङ्कन पनि छ नि, त्यसको वैज्ञानिक छ एक हिसाबले होइन। अब त्यो कसले के गरेको थियो भन्ने कुरो हामीले पुर्खालाई, हाम्रो हजुरबाउले गरेका कामलाई नातिले छ नि त्यो राम्रो होइन भनेर त मिल्दैन, बरु नातिले त्यसलाई how to develop that होइन, कसरी त्यसलाई विकसित गर्न सकिन्छ भनेर सोच्नुपर्ने हो।
होइन, अब त्यो
तर त्यतातिर होइन कि हाम्रो नेपालको नेताहरू जति मन्त्री बने दुनियाँ बने, यिनीहरू आफ्नो नाकले सास लिने भन्दा पनि छ नि अर्काको नाकले सास लिने, अर्काको भरले चल्ने, अर्काले जे भने त्यो गर्दाखेरि चाहिँ त पल्लो घरको मान्छेले त वल्लो घरको लागि त सकभर छ नि, राम्रो भएको त हेर्दैन। यो त हाम्रो कल्चर नै त्यस्तै छ होइन, वैदिक सनातन धर्मावलम्बी मुलुकहरूमा कल्चर नै त्यो छ। भनेपछि हामीले चाहिँ कुन कस्तो तरिकाले आफ्नो घर बनाउने होइन, आफ्नो तरिकाले बनाउने हो नि त। हामीले पल्लो घरकोले यसो नक्सा बना भन्दाखेरि त्यसो नक्सा बनाउने, अर्कोले नबना भन्दाखेरि नबनाउने होइन कि म चाहिँ त मेरो बाउ बाराजुले जो गरेको थियो त्यसलाई डेभलप गर्ने हो, त्यही ठिक छ भनेको त्यसो गर्दा बेटर होइन।
होइन, अब होइन, गर्ने कुरा त आफै गर्ने हो होइन।
हो
जहाँसम्म तपाईँले अब पहिलाको 5 विकास क्षेत्रको कुरा गर्नुभयो र हामी सङ्घीय संरचनामा किन आयौँ, यसको सैद्धान्तिक आधार के हो, यसको व्यावहारिक आधार के हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ।
हो हो, एक्ज्याक्टली, हो,
हाम्रो नेपाल धेरै विविधतायुक्त समाज हो होइन।
एक्ज्याक्टली।
संसारमा यस्तो विविधतायुक्त समाज भएको देश धेरै कम पाइन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ र अधिकारको डिभोल्युसन, अधिकारलाई तलसम्म वर्ग तह तबका क्षेत्रसम्म पुर्याउने एउटा विधि भनेको सङ्घीयता हो। विगतको सङ्घीयता होइन, प्रशासनिक विभाजन हो र सबै कुरो सेन्ट्रलाइज हुन्थ्यो, केन्द्रीकृत राज्य सत्ता थियो। अहिले त्यस्तो होइन होइन। स्थानीय सरकारहरू पनि 3 तहका सरकार छन् अहिले, सरकारै 3 तहका छन्, एक्जिक्युटिभ बडीहरू, एउटा त सङ्घीय सरकार भयो, अर्को प्रदेश सरकार भयो, अर्को चाहिँ स्थानीय सरकार भयो।
हो, स्थानीय
यी सबैको आफ्नो अधिकार क्षेत्र अलग अलग र सामूहिक संविधानले तोकिदिएको स्थिति हो होइन।
हो।
अब त्यसरी अधिकारहरू विन्यास गरेर अधिकारलाई तलसम्म पुर्याएको हो कि अहिले गाउँपालिकाको बजेटको कार्यान्वयन गाउँपालिकाले गर्छ, नगरपालिकाले गर्छ होइन, प्रदेशको प्रदेशले गर्छ। हिजो 10 लाखको एउटा सानो योजना, 1 लाखको सानो एउटा चाहिँ पुलिसो बनाउनलाई पनि केन्द्रमा आउनु पर्थ्यो। अहिले त्यो पालिकाबाट र प्रदेशबाट हुन्छ। यसले हाम्रो विकासको गतिलाई पनि एक प्रकारले छिटो छरितो बनाएको अवस्था हो।
तर हजुर
यसमा विकृतिहरू छन् अझै पनि। सङ्घीयतालाई अहिलेको जुन हाम्रो चाहिँ अधिकारको डिभोल्युसन जसरी गरिएको छ त्यसलाई अझ चाहिँ समृद्ध चाहिँ बनाउनुपर्छ, फेरि सुधार चाहिँ गर्नुपर्छ होइन।
होइन, मैले पनि भन्नु खोजेको के छ भने जसरी हिजोका जुन चाहिँ जुन गाविस भनेर चाहिँ चिनिएका थिए तिनीहरूलाई नै छ नि त्यो अर्को नाम भन्दा पनि तिनीहरूलाई जसरी अहिले राइट दियो नि होइन?
बरु सङ्घीयता
हो, त्यसरी नै राइट चाहिँ दिने बरु जुन जुन छन् जहाँ जहाँ छन् त्यो किसिमले नै त्यसैलाई चाहिँ एक्टिभ गरौँ न लोकललाई नै।
होइन, अहिले होइन, त्यो
अब पहिले मैले जुन भने 5 विकास क्षेत्र थियो, 5 विकास क्षेत्रलाई नै प्रोभिन्समा कन्भर्ट गरे भए सकिरहेको थियो नम्बर 1 है। 5 गर्दाखेरि, किनकि धेरै गर्दा धेरै बिरालो भयो भने मुसा मर्दैन भने जस्तो धेरै मान्छे हुँदैन।
त्यसले सङ्घीयताको त्यो प्रशासनिक विभाजन भयो, प्रशासनिक विभाजनले मात्र हल गर्दैन भन्ने हो कि। हिजो हामीले भन्यौँ नि त, प्रशासनिक हिसाबले हिजो हाम्रा चाहिँ विकास क्षेत्रहरूमा अञ्चलाधीश बस्थ्यो।
हो,
अब त्यो अञ्चलाधीश भनेको अब त्यो विकास क्षेत्रको राजा भनौँ न एक प्रकार, होइन?
त्यतिखेरको त त्यो अवस्थाको त्यस्तै थियो।
र तर सबै साधन स्रोतको चाहिँ र योजनाको सबै चाहिँ व्यवस्थापनहरू केन्द्रबाट हुन्थ्यो, होइन?
हो हो हो।
र त्यहाँ चाहिँ फेरि जुन सङ्घीयताको जुन विविधतालाई र विविधता पहिचान र यो सामर्थ्यलाई चाहिँ व्यवस्थापन गर्ने भन्दा पनि एकहोरो हामीले चाहिँ भौगोलिक रूपमा मात्रै प्रशासनिक विभाजन गरेको स्थिति थियो, होइन? त्यसैले सङ्घीयताको जुन सिद्धान्त के हो त भन्दाखेरि त्यहाँ चाहिँ त्यो टेरिटोरीभित्रको, त्यो सिमानाभित्रको चाहिँ जनतालाई चाहिँ अपनत्व दिने कुरा पनि हो, होइन? उनीहरूलाई पहिचान दिने कुरो पनि हो, होइन? जस्तो कर्णाली भनौँ हामी, सुदूरपश्चिम भनौँ, होइन? त्यो भित्रका जनतालाई मधेस भनौँ, होइन? मधेसका अब पूर्वाञ्चल भने त्यो सगरमाथादेखि मधेससम्म एउटा थियो भने त्यहाँ पहिचान अलिकति डाइल्युट भयो कि भयो, सङ्घीयताको मर्म भनेको त्यहाँबाट आएको। र त्यसले गर्दाखेरि जुन एउटा सिद्धान्तमा र जुन एउटा चाहिँ परिवेशमा सङ्घीयतालाई चाहिँ अवलम्बन गर्नुपर्ने हो, त्यो कुरो त्यहाँ चाहिँ मिसिङ हुन्थ्यो, होइन? प्रशासनिक विभाजनमा मात्र जाँदाखेरि, होइन?
हो
तर कमी कमजोरी छन् यसमा भन्न खोजे हो फेरि, होइन?
हो
अहिले जुन हामी जुन प्रकारको हाम्रो संरचना निर्माण भएको छ त्यहाँ थुप्रै कमी कमजोरीहरू छन्, होइन?
हो।
र हाम्रो प्रदेशले गर्न सक्ने कामहरू, स्थानीय सरकारले गर्न सक्ने कामहरू, सङ्घले गर्न सक्ने कामहरू, सङ्घले गर्ने हस्तक्षेपका सन्दर्भमा कानुनहरू चाहिँ अलिकति स्वायत्तता प्रदान गर्ने कानुनहरू बनाउने सवालमा र सङ्घीयताको पूर्ण कार्यान्वयनमा चाहिँ बरु अलिकति अपूर्णता छ, होइन? त्यो भएको हुनाले अब यसले सबै कुरा बिगार्यो भनेर जुन भाष्य हामी बनाउँदैछौँ नि त्यो होइन, र यसलाई बरु समृद्ध कसरी, सुधार कसरी गर्ने भन्नेतिर चाहिँ हामी जानुपर्छ।
होइन, मैले त्यो भन्नु खोजेँ होइन कि मैले खास चाहिँ ती चिजलाई उ गरेर बरु चाहिँ जुन चाहिँ छ नि आर्थिक रूपमा छ नि, आर्थिक रूपमा कसरी त्यो डेभलप गर्ने होइन।
अब विकास क्षेत्रमा किन जाने त भन्दा किन नजाने, किन जानु पर्यो त? अहिलेकैलाई समृद्ध बनाउन, फेरि अर्को चेन्ज गरौँ, फेरि त्यो भन्न खोजेको कि।
होइन, मैले भन्नु खोजेको त्यसरी होइन कि जसो चाहिँ
त्यसै सङ्घीयताको मर्म भनेको प्रशासनिक विभाजन मात्र होइन,
हो, मैले भन्नु खोजेको अहिले जति छ नि 10 थरी चिज बनाउँदाखेरि जुन खर्च लागिरहेको छ नि त्यो एज it is पुरानै बनाएकाहरूलाई चाहिँ बरु रेनोभेसन गरेर त्यसैलाई डेभलप गरेर त्यसै मार्फत चाहिँ शासकीय सुधार जे स्वायत्ताधिकार त्यसैलाई दियो भने चाहिँ त एज it is जसरी अहिले दिइरहेको छ ती पुरानाहरूलाई नै त्यसरी दियो भने त अलरेडी डेभलप पनि भइहाल्थ्यो नम्बर 1 चाहिँ होइन। बरु चाहिँ त्यहाँ चाहिँ राम्रो व्यक्ति, दक्ष व्यक्तिलाई चाहिँ कसरी उ गर्ने
होइन? अब त्यो फेजबाट त हामी धेरै अगाडि बढिसक्यौँ।
हो। हो,
हामी चाहिँ 62 नयाँ संविधान आइसकेपछि त अब हामी अब 82 10 वर्ष भइसक्यो, होइन? हामी एकदमै भिन्न नयाँ परिवेशमा फर्किसक्यौँ।
होइन, मैले अब ब्याक जानुपर्छ भने होइन, मैले
र अझ होइन, त्यो भएको हुँदा अब त्यो पुरानो चर्चा ल्याएर यहाँ जोड्नुभन्दा, होइन, अब चाहिँ
होइन, मैले यसरी भन्नु खोजेँ डाक्टर साहब, मैले भन्नु खोजेँ के भने त्यो किन गरे त्यतिखेरको अवस्थाको लागि मैले भन्नु खोजेँ। अहिले चाहिँ फेरि तपाईँको नयाँ ढङ्गले सर्ट टर्म चाहिँ कसरी डेभलप हुन्छ ती क्षेत्रहरू होइन, कति के किसिमको राइट दिने होइन, कस्तो किसिमको प्रणाली अवलम्बन गर्ने, इमिडिएटली हो, इमिडिएटली त्यसलाई छ नि कसरी करेक्सन गरेर त्यसलाई डेभलप गर्ने होइन।
हो, त्यतातिर ध्यान दिनुपर्छ। हो, अहिलेकै प्रदेशहरूलाई कसरी स्ट्रेन्थेन, छिटो छरितो, मितव्ययी बनाउने, सुशासन कसरी सुनिश्चित गर्ने, भ्रष्टाचारलाई कसरी रोक्ने भन्नेतिर जुन जनताले उठाएका सवालहरू छन् नि त, कामकाजी कसरी बनाउने, डेलिभरीलाई कसरी चाहिँ होइन चुस्त स्फूर्त बनाउने, होइन, जनता हो त्यतातिर चाहिँ बढी ध्यान दिनुपर्छ अब भन्ने हो।
हो, एक्ज्याक्टली, हो, एक्ज्याक्टली, हो, एक्ज्याक्टली, जस्तो अहिले डिजिटल प्रणाली पनि अहिले पछिल्लो पटक डिजिटल प्रणाली पनि छ नि निकै अगाडि आइरहेको छ आक्रामक रूपमा होइन। अब हामीले मुलुकको अर्थतन्त्रलाई चलायमान गर्न अब इजिनेस अहिले चाहिँ अब डकुमेन्टहरू दुनियाँ यसो यसो भन्दा छ नि, जुनलाई पनि फेयरनेस भयो नि त डिजिटल प्रणाली गर्दाखेरि कसैले गलत गरे पनि इमिडिएटली पारदर्शिता भयो होइन।
एक्ज्याक्टली, पारदर्शी भयो, पारदर्शिता भयो।
भनेपछि यसलाई चाहिँ अब कुन तरिकाले ट्र्याकमा अगाडि बढाउँदा अझ चाहिँ सहज हुन्छ?
होइन, यो त हामी वास्तवमा ई गभर्नेन्समा त हामी गइ नै रहेछौँ होइन। वास्तवमा अबको युग भनेको ई गभर्नेन्सकै हो। हामीले फिजिकल पेपरलेस कामै हो, फेसलेस काम हो होइन। त्यसले गर्दा सुशासनलाई सुनिश्चित पनि गर्छ, जनताले सुविधा पनि पाउँछ होइन। हामी घन्टौँ त्यो सेवाको लागि त्यही ठाउँमा पुगिरहनु परेन, कतिपय कुराहरू घरबाटै त्यो सेवा हामी लिन सक्ने प्रणालीको विकास भइसकेको छ।
हो
अब त्यतातिर राज्यले लगानी गर्नुपर्छ होइन।
हो। तर अहिले
र क्रमिक रूपमा यी गभर्नेन्सको प्र्याक्टिसमा हामी गइ पनि रहेछौँ। हिजो आजभन्दा 5 वर्ष अगाडि, 6 वर्ष, 10 वर्ष अगाडिको सिनारीमा हेर्नुहोस्, नागरिकता लिनलाई हामीलाई कति दिन लाग्थ्यो, पासपोर्ट लिनलाई कति दिन लाग्थ्यो, तर आजको मितिमा त्यस्तो छैन होइन।
हो छैन।
तपाईँले अब लाइसेन्सकै कुरा गरौँ न, लाइसेन्स मैले यसपालि 7 महिना अगाडि लाइसेन्स रिन्यू गरेको, 7-8 महिना अगाडि 2 घन्टामा मेरो लाइसेन्स रिन्यू भयो।
हो।
तर लाइसेन्सको फिजिकल कपी त पाएन, तर मेरो नागरिक एपमा चाहिँ तुरुन्तै लाइसेन्स आयो होइन।
तर किन रहेछ डाक्टर साहब यसमा छ हो, तर चाहिँ प्रिन्ट इमिडिएटली अहिले चाहिँ प्रिन्ट हो हो
होइन, त्यो टेक्नोलोजीको कारणले हो नि त होइन। त्यो त हाम्रो लजिस्टिक म्यान पावरको कमीको कारणले हो, बरु त्यतातिर ध्यान दिनु पऱ्यो कि।
हो
अब हुन त अब यो सरकारले आफ्नो 100 बुँदे कार्यसूचीमा घर घरमा लाइसेन्स पासपोर्ट पुर्याउने भने हो नि, अहिले हाम्रो प्राथमिकता घर घरमा पुर्याउने संरचना हामीसँग छैन।
छैन छैन
हाम्रो पोस्टल सर्भिसले पनि सक्दैन, हाम्रो एरिया कोडहरू छैन, एड्रेस प्रपर छैन होइन, प्रत्येक घरमा पोस्ट बक्सको सिस्टम छैन होइन, कसरी डेलिभरी हुन्छ।
छैन छैन।
त्योभन्दा पनि बरु जस्तो भनौँ न, मैले चाहिँ लाइसेन्सको लागि नवीकरण गरेँ अथवा नयाँ लाइसेन्स बनाएँ, then and there अथवा छिटो छरितो मलाई त्यो प्रिन्ट हुने व्यवस्था चाहिँ गरिदिनु पऱ्यो। र प्रिन्ट भएर खबर आयो भने एक दिन गएर ल्याउँला त के भयो त होइन, 2-4 दिनमा चाहिँ मैले लाइसेन्स पाउने व्यवस्थातिर।
त्यसमा समस्या भएन।
त्यसै त्यो लजिस्टिक र म्यान पावर कसरी पुर्याउने भन्नेतिर चाहिँ सरकारले ध्यान दिनुपर्छ जस्तो लाग्छ।
एक्ज्याक्टली हो
टेक्नोलोजीको प्रयोग गर्दाखेरि पनि हाम्रा धेरै लिमिटेसनहरू छन् होइन, त्यहाँ जोखिम पनि छ, त्यो जोखिमलाई कसरी मिटिगेट गर्ने भन्नेतिर पनि लाग्नु पर्यो। त्यसको टेक्नोलोजीको प्रोपर युज गर्न सक्ने अवस्थामा हामी छौँ कि छैनौँ भन्ने कुरालाई पनि हामीले हेर्नु पर्यो। किनभने सबै नेपाली टेक्नोलोजी फ्रेन्ड पनि अझ भइसकेका छैनन् होइन। हामी गाउँघरमा जाने हो भने होइन, सबैले प्रोपरली मोबाइललाई अनलाइन सर्भिस राम्रोसँग लिन सक्ने परिस्थिति पनि छैन। यसको एक्सेसिबिलिटी पनि कसरी हुन्छ होइन।
एक्ज्याक्टली हो हो।
सम्भ्रान्त वर्गले त त्यो सुविधा पाउला, तर जुन समाजमा रहेको अर्को तब्काले त्यो सुविधा कसरी पाउन सक्छ भन्नेतिर पनि यो ई गभर्नेन्समा जाँदै गर्दा त्यो कुरालाई पनि चाहिँ राज्यले, सरकारले चाहिँ हेर्नुपर्ने हुन्छ।
तर चाहिँ त्यही भन्दैछु त मैले, अहिले चाहिँ लगभग हेर्नुहोस् है, हाम्रो देश सरकारले चाहिँ नयाँ प्रतिबद्धता पनि उ गरिरहेका बाहिर ल्याइरहेका छ होइन। अब ती चाहिँ पोसिबल छन्, त्यो सम्भव छन्, कतिको यो चाहिँ सक्षम हुन्छन् अथवा कतिको इम्प्लिमेन्टेसन हुन्छ?
यो राष्ट्रिय प्रतिबद्धता भनेर भर्खरै एउटा मस्यौदा आएको छ होइन। त्यसमा अब केही राष्ट्रिय दलहरू जुन 6वटा राष्ट्रिय दलका सबै कुरा समेटेर राखेको छ भन्ने कुरा आयो होइन। प्रतिबद्धता पत्र, घोषणापत्र कसैका पनि नराम्रा थिएनन् होइन, उस्तै उस्तै पनि थिए, उस्तै उस्तै हुन् नानु भने जस्तै, उस्तै उस्तै हो भने जस्तै हो त्यो होइन।
हो
त्यसैले यो प्रतिबद्धतामा आएका कुरा फेरि नयाँ पनि छैन र हिजोका पुराना दलहरूले ल्याएको प्रतिबद्धता पनि यही हो। हाम्रा योजना दस्तावेजहरू हेरौँ, यस्तै प्रतिबद्धता छ। हाम्रो 16 योजनाकै दस्तावेज हेरौँ होइन। त्यसैले कुरो यो के प्रतिबद्धता ल्यायो भन्ने कुरो भन्दा पनि यी प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्नको लागि कस्तो प्रकारको संरचनात्मक परिवर्तन सरकारले गर्दैछ त, साधन स्रोत कसरी व्यवस्थापन गर्छ भन्ने कुरा प्रमुख हुन्छ।
हो
त्यसैले अहिले नै नेगेटिभ र पोजिटिभ कमेन्ट गर्नुभन्दा यी धेरै प्रतिबद्धताहरू गत वर्षको बजेटको बुकमा पनि छन्, योजनाको हाम्रो 16 योजनाको दस्तावेजमा पनि यी कुराहरू छन्, यी नभएका कुरा होइन।
हो
त्यो भएको हुँदा मैले त के हेर्न चाहन्छु भने अब यो सरकारले नीति तथा कार्यक्रम, बजेटको सिद्धान्त, नीति तथा कार्यक्रम र ती नीति तथा कार्यक्रम यी प्रतिबद्धताहरू कसरी समेटिन्छन् र त्यहाँ समेटिसकेपछि बजेटमा कसरी समेटिन्छन् भन्ने कुरा हेर्नुपर्छ भन्ने मान्यता राख्छु मैले। अहिले नै सकारात्मक भयो वाइ वाइ गर्नुपर्ने, अहिले नै नकारात्मक कुरा गरेर नपर्ने।
त्यसो तपाईँ चाहिँ त व्यवस्थापन सङ्घमा छ नि, चेयरम्यान पनि भएर बस्नुभयो होइन, तपाईँ चाहिँ सर बैङ्कमा पनि छ नि, तपाईँ ठुल्ठुलै ठाउँमा सबै ठाउँ प्लानिङ कमिसन लगायत सबैमा पुग्नुभयो।
हजुर,
नेपालको खास वास्तवमा यो छ नि, हामी विकासमा पछि पुरै हिसाबले परेका रहेछौँ होइन। जस्तो प्लानिङ कमिसन छ, प्लानिङ कमिसनको एउटा रिपोर्ट जस्तो बनाउँछ, फेरि त्यसले त्यो अनुसार काम कहिल्यै पनि भएन, सक्सेस भएन।
होइन,
फेरि त्यो चाहिँ त्यसको निम्ति लगानी गरेको चाहिँ छ नि, यति जति रिजल्ट पोजिटिभ छ, यति जति रिजल्ट चाहिँ त्योसम्म हामी पुग्न सकेनौँ अथवा त्यो खर्च हामीले चाहिँ सदुपयोग गर्न सकेनौँ भन्ने किसिमको पनि त्यस्तो खासै निकालेको देखिँदैन, राम्रोसँग क्लियरली आम पब्लिकलाई बुझ्ने गरी गरेर देखिँदैन। समग्रमा भन्दा यो यस्तै किसिमले चल्दाखेरि चाहिँ त देश विकास त हुने भएन, खालि त्यत्तिकै एउटा पैसा मात्रै डिजिट मात्रै देखाउने भयो, त्यसको रिजल्ट त देखिएको हुँदैन।
देखेर महसुस गर्न।
यसलाई चाहिँ महसुस गर्ने गरी
त्यो अब वास्तवमा हामी अब विकासको चरणको हिसाबले हेर्ने हो भने अब हामी धेरै पछाडि छौँ होइन। हाम्रो विकास भनेको गिजोली हो भन्छु मैले होइन।
हो हो
कहिलेकाहीँ के हुन्छ भने हामी धागो गुजुल्टो पऱ्यो भने त्यसलाई हामी सङ्ल्याउन सक्दैनौँ कि धेरै टाइम लाग्छ नि त्यो।
हो, तर गुजुल्टो कसरी भन्ने पनि त हुन्छ नि त।
हो, त्यो गुजुल्टो कसरी भन्दाखेरि गुजुल्टो के हो त भन्दा हामी कहाँ चाहिँ राजनीतिक स्थिरताको फेजै आएन कि कहिले पनि, त्यो चरणै प्रवेश गरेन। आधुनिक नेपालको इतिहास हामी हेर्ने हो भने अब 7 साल, 15 साल, 17 सालदेखि लिएर होइन 35-36 साल अनि 46-47 साल का घटनाक्रमहरू अनि जनयुद्धको घटनाक्रम, त्यसपछि 62-63को घटनाक्रम होइन, र यी विभिन्न घटनाक्रमहरू पञ्चायतकालमा मात्रै अब अलिअलि एक प्रकारको स्थिरता त रह्यो, तर त्यो एकदमै बन्द प्रकारको समाज थियो, प्रणाली थियो, एकदलीय थियो, ओपननेस थिएन। र 30 वर्ष त त्यहाँ पनि वेस्ट गऱ्यौँ नि त टाइम हामीले होइन। हामी आधुनिक नेपालमा रूपान्तरण हुने प्रक्रिया त्यहाँ पनि अवरुद्ध भयो। र लोकतन्त्र बहुदलीय प्रजातन्त्र आइसकेपछि दलहरूको त्यो गतिमति पुगेन।
ओके
फेरि बिचमा चाहिँ हामी एउटा अर्को चाहिँ जनयुद्धको चरणमा चाहिँ प्रवेश गर्नुपर्ने, विद्रोहको चरणमा प्रवेश गर्नुपर्ने परिस्थिति आयो। र त्यो पनि मेन स्ट्रिममा आइसकेपछि 62-63 पछि केही वर्ष सङ्क्रमणै रह्यो। दुईटा दुईटा संविधान सभा गर्नु पर्यो, संसारमा कहीँ नभएको जस्तो होइन।
हो
बल्ल बल्ल 72मा हाम्रो संविधान आयो। 72मा संविधान आइसकेपछि निर्वाचन भयो होइन। अब निर्वाचन भइसकेपछि फेरि राजनीतिक स्थिरता आएन। 5 वर्ष अब एभरेजमा चाहिँ वर्षको एउटा सरकार एभरेजमा यो 12-14 वर्षको हामी इतिहास हेर्दाखेरि होइन,
हो, ती पनि कसैको इन्टेन्सनमा, फेरि त्यो पनि चाहिँ कसैको इन्ट्रेस्टमा आए।
त्यो पनि कसै त्यो पनि फेरि कोलिसनमा आयो त्यो पनि होइन।
हो,
राजनीतिक स्थिरता, नीतिगत स्थिरता र एउटा विकासको वातावरण सिर्जना हुन सकेन कि हामी त्यो गुजुल्टोलाई हामीले पहिल्याउनै सकेन।
आखिर यो हाम्रो विकासको
जहाँ चाहिँ के हुन्छ विकास, हामीले विभिन्न सिङ्गापुरको कुरा गर्छौँ, मलेसियाको कुरा गर्छौँ अथवा अहिलेका विकसित देशहरूको कुरा गर्छौँ होइन। कसरी ट्रान्सफर्म भयो भने हामी दक्षिण कोरियाको कुरा गर्छौँ, त्यो पनि त बेहाल कन्ट्री थियो नि त होइन। कसरी विकास, जहाँ विकास एकचोटि गिजोलिन्छ नि त्यहाँ चाहिँ उफ्रेर विकास गर्नुपर्ने हुन्छ कि एकदमै त्यसलाई चाहिँ जग दिनुपर्ने हुन्छ, टेकअफ गर्नुपर्ने हुन्छ कि भत्तै जम्प गर्नुपर्ने।
हो। तर
तर त्यो गर्न सक्ने कन्डिसनमा हामी राजनीतिक अस्थिरता र एउटा लिडरसिप र व्यवस्थापनको अभाव कमीले गर्दाखेरि त्यो कुरो हुन सकेन।
हाम्रो नेपालका नेताहरू त छ नि कतिपय खालि ठुला कुरा गर्ने, घरको आफ्नै घरको म्यानेजमेन्ट छ नि सम्हाल्न नसक्ने, घरै सम्हाल्न नसक्ने, फेरि चारै छोराछोरी पनि चाहिँ विभिन्न किसिमका एक परिवार पनि बन्न नसक्नेले अब देश बनाउँछौँ भनेर फुक्दै हिँड्दाखेरि छ नि हामीले तिनीहरूलाई नेता भन्न मिल्छ? त्यसले देश बनाउँछ भनेर हामीले पत्याउन सकेछौँ?
यो ठिकै कुरा हो होइन। हामीले माइक्रो लेभलको म्यानेजमेन्ट गर्न सक्दैनौँ भने म्याक्रो लेभलको म्यानेजमेन्ट कसरी गर्छौँ भन्ने कुरा। त्यसैले मेन कुरा म्यानेजमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि हामीले पोलिटिकल म्यानेजमेन्टभित्र ट्रान्जिसन व्यवस्थापनलाई प्रोपरली हामीले ल्यान्डिङ टाइमली गर्न सकेनौँ है। त्यो म्यानेजमेन्टको अब अहिले पनि शान्ति प्रक्रिया टुङ्गिया छैन नि त, छ माओवादी र तत्कालीन 12 बुँदे शान्ति प्रक्रिया अहिलेसम्म टुङ्गिया छैन। अब जेनजी आन्दोलनपछि मधेससँग गरेका सम्झौताको शान्ति प्रक्रिया अहिलेसम्म टुङ्गिया छैन। अब जेनजी आन्दोलनसँग पनि 10 बुँदे त्यो पनि शान्ति प्रक्रियै हो, त्यो पनि अब टुङ्गिने हो होइन, थाहा छैन होइन। यस्ता किसिमका कुराहरू हामीमा चाहिँ त्यो म्यानेजमेन्टको कमिटमेन्ट पनि छैन र कन्फ्लिक्ट समाजमा उत्पन्न हुने कन्फ्लिक्ट म्यानेजमेन्टलाई हामीले प्रपरली र टाइमली कसरी म्यानेज गर्ने, व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ हाम्रो पोलिटिकल पार्टी र पोलिटिकल लिडरहरू कता कता मिसिङ भइरहेको जस्तो लाग्छ।
करिब हामी
त्यसैले हामी के हो त भन्दाखेरि मैले त के भन्छु, हामी रिसोर्सफुल कन्ट्री हो। यो देशलाई 10 वर्षमा, 15 वर्षमा, 20 वर्षमा एउटा हैसियतमा पुर्याउन सकिन्छ होइन।
हो,
हामी त्यस्तो रिसोर्सफुल कन्ट्री हो र त्यसैले हामी चाहिँ अन्डर डेभलप्ड भन्दा पनि हामी अन्डर म्यानेज्ड बढी भयौँ कि, त्यही कारणले गर्दा।
करिब हामी अन्त्यतिर पनि आइसक्यौँ। एक्ज्याक्टली सर्टकटमा भनिदिनुहोस् त, अहिलेको सरकारलाई तपाईँको तर्फबाट के सुझाव दिन चाहनुहुन्छ?
अब अहिलेको सरकारलाई अब सुझाव, हामी लोकतन्त्रमा छौँ, हामीसँग एउटा संविधान छ र हरेक कुरा उत्तरदायी भएर पारदर्शी भएर सरकारले आफ्ना काम कारबाही र डेलिभरीलाई फोकस गरोस् होइन, रुल अफ लको एसुरेन्स गरोस्। अब पहिला जस्तो भन्ने गरिन्छ नि, राजनीतिक प्रतिशोध भन्ने शब्दलाई चाहिँ आफ्नो अनुकूलतामा चाहिँ व्याख्या गर्ने काम नगरियोस् होइन। निष्पक्ष तरिकाले राज्य निष्पक्ष भएर हरेक कुराहरू, छानबिनका कुराहरू जस्तै अब आयोग गठन गर्ने कुराहरू, सुशासनको सवालमा, भ्रष्टाचार नियन्त्रण गर्ने सवालमा चाहिँ राज्यले एकदमै व्यावसायिक रूपमा निष्पक्ष भएर पारदर्शी भएर चाहिँ अगाडि बढ्नुपर्छ र जनतालाई सेवा केन्द्रित हुने गरी चाहिँ डेलिभरी गर्नुपर्ने हुन्छ र आफू पनि उत्तरदायी हुनुपर्छ र आफू पनि पारदर्शी हुनुपर्छ होइन लोकतन्त्रमा चाहिँ।
हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। सम्झिनु है।
हस् दर्शकबिन, हामी कुरा गर्दैथ्यौँ अर्थ राजनीतिक विज्ञ हाम्रो जनकराज शाहसँग। हस् त, आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। बागमती टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।